आफ्ना योजनाहरूमा नगर प्रमुखले हस्तक्षेप गरेको भन्दै बाराको सिमरौनगढ नगरपालिकाका उपप्रमुख नजमु शेहरले नगरपालिकामा तालाबन्दी गर्नुभएको छ। तालाबन्दी पछिको अवस्था र नगरपालिकाभित्र भइरहेका विकासका काम र तिनको गुणस्तर लगायतका विषयमा थप कुराकानी गर्न बारा संवाददाता रमेश ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, बाराको सिमरौनगढ नगरपालिकामा चुलिएको विवाद के हो? आफ्ना योजनाहरूमा नगर प्रमुखले हस्तक्षेप गरेको भनेर उपप्रमुखले हिजो तालाबन्दी नै गर्नुभएको छ। यो तालाबन्दी नै गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
श्रीजी, यो जुन बाराको सिमरौनगढमा हिजो तालाबन्दी उपप्रमुखद्वारा गरियो, यसको पछाडि धेरै कारणहरू छन्। जसमध्ये एउटा कारण प्रमुख चाहिँ नगर प्रमुख र उपप्रमुख बीच एउटा सम्झौता भएको थियो कि 60% योजनाको कामहरू नगर प्रमुखले चलाउने र 40% योजनाका कामहरूमा उपप्रमुखले कार्यादेश लिएर अनि त्यो सञ्चालन गर्ने भनेर अहिले यो आठौं विशेष नगर सभाबाट त्यहाँ यो कुरा चाहिँ एक किसिमको सम्झौता भएको थियो उहाँहरू बीचमा। र त्यस अनुसार नै अब नगर प्रमुखले आफ्ना योजनाहरू सञ्चालन गरेका र उपप्रमुखलाई जुन योजनाहरू सञ्चालन गर्न दिइएका थिए त्यस योजनामा अब कार्यादेश नै नदिनको लागि प्रमुख प्रशासकीय अधिकृत जुन हरिओम प्रसाद जयसवाल हुनुहुन्छ त्यहाँ, उहाँलाई चाहिँ रोकेको भनेर उपप्रमुखले आरोप लगाउँदै यो हिजोको तालाबन्दी गरिएको थियो। यसमा चाहिँ अब यो सिमरौनगढ नगरपालिकामा जुन निर्वाचित जनप्रतिनिधि प्रमुख र उपप्रमुख एउटै राजनीतिक दलका भए पनि विगतमा पनि यो विभिन्न किसिमका यहाँ समस्याहरू उत्पन्न भएका थिए र त्यही समस्या समाधान गर्ने हिसाबले आठौं विशेष नगरसभाबाट त्यहाँ चाहिँ एक किसिमको यो आपसी समझदारी भनौँ या बजेटको भागबन्डा भनौँ त्यो चाहिँ गरिएको थियो र त्यस अनुसार नै अब जब कार्यादेशको पालो आयो काम गर्ने समयमा त्यस पछाडि नगर प्रमुखले हस्तक्षेप गर्नुभयो भनेर उपप्रमुखले यो तालाबन्दी गर्नुभएको थियो हिजो।
तपाईँले भन्नुभयो दुवैजना एउटै राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। प्रमुख र उपप्रमुख भनेपछि एकअर्कामा आपसी समझदारी गरेर काम अगाडि बढाउनु पर्ने हो। तैपनि यो तालाबन्दी नै गरिसकेपछि अब यसले सेवाग्राहीलाई पर्ने प्रभावका विषयमा चाहिँ उपप्रमुखको प्रतिक्रिया के छ?
श्रीजी, हामी हिजो अब तालाबन्दीको क्रममा त्यहाँ सिमरौनगढ पनि पुगेका थियौँ। सिमरौनगढमा तालाबन्दी गरिसके पछाडि उपप्रमुखले चाहिँ विभिन्न किसिमका अब उहाँको यो योजनाको कुरोहरू, त्यस पछाडि उहाँले कर्मचारीहरूले पनि अब तलब नखुवाएको, कर्मचारीहरू पनि 12-14 वटा जति कर्मचारी जुन अस्थायी ज्यालादारी करारमा हुनुहुन्छ उहाँहरूलाई नगर प्रमुखले तलब रोका गरेको भन्ने कुरोहरू गर्नुभएको थियो भने त्यसरी नै अब यो न्यायिक समिति जुन कि अब उपप्रमुखको नेतृत्वमा जुन न्यायिक समिति हुन्छ त्यसमा पनि नगर प्रमुखले कर्मचारीहरू नपठाएको, त्यसमा जुन नगर प्रमुखको उपप्रमुखको नेतृत्वमा जुन न्यायिक समिति हुन्छ त्यसमा कानुनी जुन सल्लाहकार हुन्छन् कानुनी सल्लाहकारको नियुक्ति नगरेको भन्ने जस्ता आरोप उहाँहरूले लगाउनु भएको थियो र त्यसै अनुसार नै नगरपालिकामा तालाबन्दी गर्नुभएको थियो। तर आज मात्र हामीले बिहान उपप्रमुखसँग कुरो गर्दाखेरि लगभग अब हिजो एउटा सहमति भइसकेको छ र आजदेखि ताला खुल्ने भन्ने जस्तो आशयको उहाँले अभिव्यक्ति दिनुभएको थियो र यसले यो कहीँ न कहीँ अब यो सिमरौनगढकै विकासले हेर्ने हो भने यो पछिल्ला जति पनि घटनाक्रमहरू भएका छन्, जस्तै यसभन्दा अगाडि नगर अस्पताल धेरै दिनदेखि बन्द भयो, कर्मचारीहरू आन्दोलन गर्दाखेरि त्यहाँको नगर अस्पताल जुन कि एउटा त्यो सिमरौनगढ भनेको दक्षिणी सीमासँग नजिक भएको र यो कलैया सदरमुकामबाट लगभग 25 किलोमिटरको दूरीमा रहेको त्यो स्थानीय तह हो र हाम्रो यो बारा जिल्लाको भन्नुपर्दा अन्तिम सिमाना पनि सिमरौनगढ नै पर्छ र त्यहाँका नागरिकले आधारभूत सेवाहरू अहिले पनि पाएका छैनन्। अहिलेका जनप्रतिनिधिहरू अब जुन निर्वाचित भएका छन् हेर्ने हो भने उहाँहरू केवल आफ्नो स्वार्थका लागि मात्र केन्द्रित भएको देखिन्छ। यसभन्दा अगाडि पनि अब यो नयाँ निर्वाचित जनप्रतिनिधि नगर प्रमुख आइसके पछाडि त्यहाँ चाहिँ कर्मचारीहरूलाई करारका र अस्थायी जुन ज्यालादारीमा पहिला करारका नगर प्रमुखले जुन भर्ना गरेका थिए त्यसलाई हटाउने काम गर्नुभयो र त्यसको विवाद एउटा सुरु भयो। त्यस पछाडि विद्यालयका शिक्षकहरूको छुट्टै त्यो तलब नपाएको कारणले पनि विवाद भयो र बिस्तारै यो पछिल्ला दिनहरूमा यो नगरपालिका भनेको एकदमै विवाद नै विवादले भरिएको नगरपालिका को रूपमा देखा परेको छ भने यहाँका स्थानीय पनि एकदमै आजित भइसकेका छन्। अब जनप्रतिनिधि चुनेर उहाँहरूले विकास गर्नको लागि र समृद्ध पालिका बनाउनको लागि पठाउनु भएको त्यहाँका मतदाताहरू र त्यहाँका नागरिकहरू भने यसरी जनप्रतिनिधिको आपसी लडाईँ र एउटा असमझदारी देख्दाखेरि पक्कै पनि त्यहाँ एउटा एक किसिमको त्यहाँका नागरिकहरूमा निराशा छाएको छ। श्रीजी।
यो प्रमुख उपप्रमुखहरू आफूले बनाएका योजना अनुसार काम गर्न पाएनौँ भनेर विवाद गर्दैछन्। त्यहाँ के कस्ता विकास योजनाहरू हुँदैछ, आवश्यकताहरू के देखिन्छ त्यो समग्र सिमरनगढको अवस्था हेर्दा?
श्रीजी, अब सिमरौनगढको विकास हेर्ने हो भने यो ऐतिहासिक ठाउँ हो। सुरुदेखि नै यो कर्नाटक राज्यको रूपमा रहेको थियो र यहाँ एकदमै अब यो ठाउँ भनेको ऐतिहासिक ठाउँ हो। तर विशेष गरी प्रचार प्रसार र त्यसै अनुसार प्रचार प्रसारको कमी र विकास निर्माणको जस्तै बाटोघाटोको अवस्था अहिले पनि अब सिमरौनगढको भित्री बाटोहरूमा तपाईँ जानुभयो भने त्यहाँ अहिले पनि अब एकदमै शास्ति भोग्नुपर्छ र एक किसिमले भनौँ न त्यो ठाउँ सम्भावना बोकेको ठाउँ भएको कारण भए पनि त्यहाँ प्रचार प्रसारदेखि लिएर विकास निर्माणका कामहरू हुन नसक्दाखेरि ओझेलमा परेको देखिन्छ। र विकास निर्माणको खासमा कुरो गर्दाखेरि अहिले अब यो सङ्घीय सरकारबाट आएको अनुदान र प्रदेशबाट जुन योजनाहरू आएको छ त्यसमा अलिक अलिक कामहरू भएको देखिन्छ भने त्यस्तै अब त्यहीँको रानीवास भन्ने एउटा जुन पिकनिक स्पटको रूपमा लिएको छ त्यसलाई अलिकता अहिले चाहिँ उकास्ने कामहरू भइरहेछ, त्यसलाई अहिले प्रवर्धनको कामहरू भइरहेको छ भने अन्य बाटोहरूको पनि अहिले यो जुन सङ्घीय अनुदानबाट जुन योजनाहरू आएको छ त्यस अनुरूप काम भइरहेको छ। स्थानीय स्तरबाट हुनुपर्ने जुन कामहरू छ त्यसमा कहीँ न कहीँ कतै न कतै विवाद रहेको देखिन्छ। कुनै वडामा विवाद देखिन्छ भने कहिले अब पालिकामा आफ्नै अब उपप्रमुख र प्रमुख बीच विवाद हुन्छ, त्यसै गरी कहिले कर्मचारीको विवाद हुन्छ भने अब कहिले अब टिचर शिक्षकहरूको पनि आन्दोलन भइरहेको त्यस्तो अवस्थामा अब यहाँ विकास गर्नुभन्दा पनि उनीहरू आफ्नो स्वार्थमा लागिसके पछाडि कहीँ न कहीँ विकासको यो जुन विकास हुनुपर्ने हो त्यो विकास चाहिँ भएको देखिएको छैन। श्रीजी।
हस्, धन्यवाद रमेशजी। उहाँ हुनुहुन्थ्यो बाराबाट संवाददाता रमेश ठाकुर। आफ्ना योजनाहरूमा नगर प्रमुखले हस्तक्षेप गरेको भन्दै उपप्रमुख नजमु शेरले नगरपालिकामा तालाबन्दी गरेका छन् र तालाबन्दी खुलाउने प्रयास भइरहेको उहाँले हामीलाई जानकारी दिनुभयो।